तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामीहरुले क्लास 12 मा आउने ग्यारेन्टी एउटा एक नम्बरमा आउने क्वेसन डिफरेन्सियल इक्वेसनको डिग्री र अर्डर पत्ता लगाउने। डिग्री र अर्डर पत्ता लगाएपछि तपाईहरुले एक नम्बर पाउनुहुन्छ। यो एक्जाममा आउँछ, ग्यारेन्टी आउँछ, 100मा 100% आउँछ। यो कसरी जान्नु छ भनेपछि म तपाईहरुलाई सिकाउँछु। यो कसरी जानिन्छ भनेपछि हामीहरुले यो जान्नको लागि सबैभन्दा पहिले इक्वेसनहरू दिएको छ, तिनीहरूलाई अर्डरमा पनि लेखेको छ, इक्वेसन पनि दिएको छ र तिनीहरूलाई अर्डरमा पनि लेखेको छ। अब हामीहरुले जब यहाँ इक्वेसनमा सबभन्दा डेरिभेटिभ धेरै जसलाई गरेको छ, डेरिभेटिभ यहाँ स्क्वायर लेख्यो भने सेकेन्ड डेरिभेटिभ हुन्छ, क्युब लेख्यो भने तेस्रो पटक डेरिभेटिभ हुन्छ। जुन चिजलाई धेरै पटक डेरिभेटिभ लेखेको छ, डेरिभेटिभ गरेको छ, त्यो नै अर्डर हुन्छ। यहाँ पहिलोमा 2 छ, यहाँ सेकेन्ड भयो, यहाँ दोस्रोमा 2 छ, सेकेन्ड भयो, तेस्रोमा चाहिँ यहाँ 2 छ तर यहाँ 3 छ। हामीले हेर्ने भित्रको हेर्ने, यो त बाहिरको पावर भयो, त्यसैले भित्रको हेर्दाखेरि यो 3 चाहिँ अर्डर भयो। अब यहाँ चाहिँ फर्स्ट अब हामीले अन्डर रुट आयो भने चाहिँ अन्डर रुटलाई चाहिँ कटाउनुपर्छ, अन्डर रुटलाई हामीहरूले क्यान्सल आउट गर्नुपर्छ। त्यो गरेपछि 1 नै हुन्छ डिग्री, त्यसैले अर्डर, त्यसैले 1 नै अर्डर भयो। तर यहाँ चाहिँ हामीहरूको यहाँ 1 बाई रुट 2, 1 बाई रुट 2 भनेको यो 1 बाई 2 भनेको रुट 2 हुन्छ। रुट भनेपछि यसलाई अब यता पनि स्क्वायर टाइम्स यसलाई स्क्वायर गर्नुपर्छ। स्क्वायर गरेपछि तर यो 2 भित्रको त 2 नै हुन्छ, त्यसैले 2 अर्डर भयो। अब यहाँ भित्रको 3 भयो, अर्डर 3 भयो। यहाँ 2 छ, 2 अर्डर भयो। यहाँ चाहिँ 3 छ। यता नहेर्नु, सबभन्दा धेरै कहाँ छ भित्र गरेको, यता छ, यो चाहिँ 3 भयो। अब हामीले अर्डर त पत्ता लगायौँ, अब डिग्री कसरी पत्ता लगाउने? जुन अर्डर पत्ता लगाएको थियौँ त्यसको बाहिर के छ? यहाँ 2, 2 अघि नै ल्याएको थियौँ, यो 2 को बाहिर के छ? पावर 1, 1 भनेपछि 1 डिग्री भयो। यो 2 को 2 अर्डर अघि ल्यायो, 2 को बाहिर के छ? पावर 2। अब यहाँ 3 को बाहिर 1 छ। अनि यसै गरी यहाँ अब स्क्वायरले काट्छ, ब्राकेट काटेपछि हामीहरूको यहाँ 1 बच्छ, 1 हुन्छ पावर। अब यहाँ स्क्वायरले गर्यो भने यहाँ स्क्वायर हुन्छ बाहिर, यहाँ पनि स्क्वायर गर्नु पर्यो, यता पनि स्क्वायर गर्नु पर्यो, यता रुट काट्छ, अब यता चाहिँ स्क्वायर बच्छ, त्यसैले 2 चाहिँ डिग्री यसको। अब यहाँ 3 छ भनेपछि अर्डर 2 चाहिँ डिग्री भयो। अब यहाँ चाहिँ 2 छ भनेपछि यहाँ 3 चाहिँ डिग्री भयो, यहाँ 3 छ भनेपछि डिग्री चाहिँ 2 भयो। यसरी तपाईँहरूले एउटा नम्बर एक नम्बर ल्याउन सक्नुहुन्छ। यो क्वेसन इक्जाममा 100मा 100% सोध्छ, तपाईँले जान्नुभयो कि नै? जान्नुभयो होला भन्ने म आशावादी छु। ल है, आज यति नै।